भाग्यले नै ठगेको म कहाँ जाउँ? माइतीमा जाउँ भने आमा छैनन्, बा छैनन्। म मामाको घरमै हुर्किएँ। आर्थिक अभावकै कारण लेख्न पाइन, पढ्न पाइन। 15 वर्षको कलकलाउँदो उमेरमा बिहे भयो। अहिले कमाउन गएका श्रीमान सम्पर्कविहीन छन्। घरमा साना दुई छोरा छोरी छन्। कसरी पाल्ने र पालिने? अब मर्न बाहेक केही पनि उपाय छैन।
म गर्भमा 6 महिना हुँदाखेरि बाउले मलाई छोडेर गएको हो रे। त्यसपछि जन्मिसकेको 1.5 वर्ष पछाडि आमाले छोडेर गएको। अनि मामा घरमै ठुलो भएँ म, मामा घरमै हुर्केर मामा घरबाटै बिहा भयो। बिहा हुने बेला 13-14 को वर्षमा मेरो बिहा भयो। एकै ठाउँमा बाबुआमा भयो भने यस्तो मेरो छोरीले दुःख पाछि अनि यस्तो गरेपछि भनेर आउँदा हुन्, हेर्दा हुन्।
सम्हाल्नुहोस् आफूलाई। बाँच्ने आधार नै भेटेन। खै के भयो के भयो, दिमागले सोच्नै सकिन। अनि मर्ने भनेर विष खाए, तर मर्न पनि सकिन।
मेरो मन खै के भयो के भयो, मलाई त्यतिखेर कोहीको याद पनि आएन। म सिधै मर्छु भनेर खाएँ, तर मर्न सकिनँ।
उता बुढा बा छोराको खुसीको लागि बिहे गरिदिए। ऋणै कारेर भए पनि छोरालाई विदेश पठाए। तर आज छोरालाई नै सम्झिएर पुरपुरोमा हात राखेर रुन सिवाय अरू केही उपाय भेटिएन।
यही हो सम्पत्ति, यही हो। 13 वर्षमा बुवाले बिहा गरे, अनि छोरी जस्तो पाले। अनि म विदेश जान्छु भनेर जाँदो पनि पठाएँ, ससुराबारीले सल्लाह गरिकन। अहिले न पैसा पठाउँछ न के गर्छ, बिजोग बिजोग पारेको छ यसले।
तपाईँको श्रीमतीको आँसुको पाप लाग्छ। यसरी तपाईँले व्यवस्था गर्नुभयो। बुढेसकालमा बुवा आमाको चोली फेरिदिउँला, शिरको ढाका टोपी फेरिदिउँला, यावत सपनाहरू हुन्छन् छोरासँग। तर तपाईँले यसरी लत्याएर जानुभयो, बाहिरी दुनियाँमा रमाउनु भयो भने तपाईँलाई पाप लाग्छ।
माइत कि बाबुआमासँगै हुन्थ्यो भने त माइत जाम बसौँ अनि 1-2 वर्ष त हो के हुन्थ्यो र भन्ने हुन्छ। र आमाको घरमा पनि कान्छा बाउ, बाउको घरमा पनि कान्छी आमा।
कति बहिनी हुनुहुन्थ्यो तपाईँहरू चाहिँ? दिदीबहिनीहरू हुनुहुन्न?
मेरो कान्छा बाउबाट त छन्, म मेरो बाउआमाबाट त म मात्रै हो।
बाउलाई धेरै कहिल्यै पनि लोभ हुँदैन, छोराहरूबाट केही ठुलो आश हुँदैन। छोरा खुसी भएर कमाओस् जमाओस्, आफ्नो घर व्यवहार राम्रोसँग सम्हालोस्, त्यसमै खुसी हुन्छ। बाबुआमालाई केही दिनै पर्छ भन्ने हुँदैन। एकपटक सम्झेर म ठिक छु बा, म घर फर्किन्छु अथवा म यो गर्दैछु त्यो गर्दैछु भनेर तपाईँले त्यति भने पुग्छ। के भन्नुहुन्छ त बा छोरालाई, के भन्नुहुन्छ?
छोराले त अब त के भन्ने, ठिक छ कमाइ छैन भने नि बुढो आइज, जस्तो जस्तो हुन्छ हामीले ऋण तिरौँला। अनि उसको जानुले फोन गरोस्, केटाकेटी उसँग फोन गरोस्।
दर्शकवृन्द नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला घोराई उपमहानगरपालिका वडा नम्बर 11 को एउटा गाउँबाट आज अत्यन्तै दुःखद लाग्दो भिडियो तपाईँमा सम्प्रेषण गर्दैछौँ। हिजो मात्रै एउटा हामीलाई कल आएको थियो बगाले भन्ने ठाउँबाट, जुन गाउँबाट ठाउँबाट आएको कलले हामीलाई अत्यन्तै निशब्द पनि बनायो। आजभन्दा 2 वर्ष अगाडि शरद नेपाली आफ्नो घरको जिम्मेवारी वहन गर्ने सिलसिलामा साउदी पुग्नु भएको थियो रोजगारको लागि। तर 2 वर्ष बितिसक्दा पनि परिवारको सम्पर्कमा नआइरहँदा श्रीमतीले असह्य पीडा सहन नसकेर विष खाएर आफ्नो प्राण त्याग्ने कोसिस गर्नुभयो भन्ने जब उहाँको ससुरा बुवाबाट हामीले यो समाचार पायौँ, तब भने हामी उहाँहरू समक्ष आइपुगेका छौँ कि शरद नेपाली अहिलेसम्म सम्पर्कमा नआउँदा उहाँको घरमा 2 जना बालबालिका छन् र उहाँको श्रीमती, उहाँहरूलाई पालिन, त्यसपछि छोराछोरीलाई पाल्न निकै धेरै समस्या भइसके पछाडि उनलाई सम्पर्कमा ल्याउन सकिन्छ कि भन्ने त्यो एउटा झिनो आशा बोकेर हामीलाई खबर गर्नुभएको छ र यति बेला हामी उहाँहरूको घर निवाससम्म आइपुगेका छौँ। नमस्ते, स्वागत छ हजुर।
नमस्ते।
तपाईँको नाम के हो?
पूजा नेपाली।
पूजा नेपाली।
हजुर।
हामीलाई फोन गर्नुभयो,
हजुर।
के समस्यामा हुनुहुन्छ, के भएर
समस्या अब बालबच्चा छन् दुईटा, घरको समस्या यस्तो छ। अनि अब अलिअलि कमाउलान् अनि अलिअलि केही होला भनेर अर्काको ठाउँमा पठायौँ। अनि अहिले अब 2 वर्ष पुगिहाल्छ गएको। अब ए फोनै नलाग्ने, फोनै नगर्ने, उहाँबाट यहाँबाट हानेको फोन पनि नउठाइदिने, उहाँबाट पनि नगर्ने। अनि 2 वर्ष भयो, घरको आर्थिक अवस्था कमजोर छ हाम्रो। अनि हामी के खाएर बस्ने, के गरेर बस्ने, छुट्याएको मान्छे।
तपाईँको श्रीमान 2 वर्ष अगाडि कमाउन भनेर परदेश जानुभयो, कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो?
हजुर। सम्पर्कमा त्यस्तै 6-7 महिना जति सम्पर्कमा हुनुभयो। राम्रो राम्रै थियो कुरा पनि। अनि 10-15 हजार अनि 20-25 हजार पैसा आइरहन्थ्यो। अब लास्टमा अब खै अब के भयो, के मन भयो, अब यिनीहरूलाई मैले यस्तै गराउँछु भनेर हो कि अब के भएर हो, अब फोन पनि नगर्ने, फोन पनि नउठाइदिने यहाँबाट। अनि हाम्रो पीडाहरू हाम्रो समस्या नबुझिदिने, त्यस्तो भएर अहिले लास्टमा यस्तो गर्न पर्यो। हामी कहाँ जान्थ्यौँ, कहाँ खान्थ्यौँ, तिन तिनवटा नानी न माइत लगेर जाने अवस्था छ, न मेरो आमा छन् न बाउ छन्। अनि बाउ आमा भए पनि एकै ठाउँमा बाउ आमा भए पनि यस्तो मेरो छोरीले दुःख पाछि अनि यस्तो गरेपछि भनेर आउँदा हुन्, हेर्दा हुन्।
सम्हाल्नुहोस् आफूलाई। हजुर,
म गर्भमा 6 महिना हुँदाखेरि बाउले मलाई छोडेर गएको हो रे। त्यसपछि जन्मिसकेको 1.5 वर्ष पछाडि आमाले छोडेर गएको। अनि मामा घरमै ठुलो भएँ म, मामा घरमै हुर्केर मामा घरबाटै बिहा भयो। बिहा हुने बेला 13-14 को वर्षमा मेरो बिहा भयो। आर्थिक अवस्था पनि त्यस्तै कमजोर भएर हामीले लेख्न पढ्न पनि पाएनौँ। अनि सानैमा बाउआमाले छोडेर गएर अब मेरो छोराछोरी छन्, त्यस्तो नहोस् मेरो छोराछोरीलाई मलाई जस्तो भनेर बसिरहेको थिएँ म। आजसम्म अर्का ठाउँमा गएर अलिअलि भए पनि केही होला भनेर पठाएको यस्तो अवस्थामा छोडिदियो हामीलाई।
14-15 वर्षमा बिहे गर्नुभयो, बाध्यताले नै गर्नुभयो होला, उहाँमाथि धेरै विश्वासहरू पनि थिए होला। कसरी बिहे गर्नुभयो थियो? भागेर मागेर?
भागेरै हो बिहा भए त, भागेरै माग्ने भनेर गएको। हाम्रो अब बाजे बुई मामा घरको सानैबाट सानै छी, अझै सानै छी, मेरो उमेर पुगेको छैन अनि भनेर भनेको। हामी अब त्यस्तै भयो, मेरो कर्मले यस्तै जुरा हुँदा हो, अब यस्तै भयो। भागेर आयौँ, बिहा भयो, दुधुन भएन, नानी बाबु भइए। अनि कहाँ जाने छोडेर, मलाई जस्तो दुःख नहोस् मेरा छोराछोरीलाई भनेर बसिरहेको छु। अनि अब उहाँ अर्काको ठाउँमा गएर समस्या बुझ्दिनँ, यहाँ मात्र अब मैले के गर्ने, नानी बाबु साना छन्, म कहाँ जाने कमाउन। अनि घरमा अब साहु आउँछन् पैसा माग्न, कहाँबाट दिने मैले?
गएको ऋण तिरिसक्नु भएको छैन उहाँले?
सकेको छैन। 1.5 लाखमा हो गएको, अझैसम्म त्यो ऋण तिरिसकेको छैन। जति पीडा भए पनि मैले आफूले सम्हाल्न नसकेर त्यस्तो तरिका अपनाएर
विष किन खानुभएको थियो भन्नु त? किन विष खानुभएको त्यसरी?
अब के गर्ने त, मैले के गर्ने? मेरा छोराछोरी साना छन्, म कहीँ काम गर्न जान्न मिल्दैन, बाबु सानो छ। अनि मेरो मन खै के भयो के भयो, मलाई त्यतिखेर कोहीको याद पनि आएन। म सिधै मर्छु भनेर खाएँ, तर मर्न सकिनँ। छुट्टिएर बसेको मान्छे एउटा कोठामा बसेका छौँ। अनि अब अर्काको ठाउँमा गएर राम्ररी काम गरेर राम्रो पैसा कमाएर घर हाल्ने भन्ने सोच सपना बोकेर गएको मान्छे अनि आज आएर हराउने, घरमा सम्पर्कै नआउने, अनि यस्तो घरमा यस्तो बिजोग बनाउने, यस्तो गर्नु भएन। जब नै झगडा कहिले पनि भएन हाम्रो फोनमा, झगडा कहिले पनि हुन्न थियो झगडा।
झगडा हुन्थ्यो तपाईँहरूको?
अहिले त झन् फोन न पैसा आउँछ न फोन, अनि छोराछोरी बिरामी हुन्छन्। मैले कति अनलाइनमा हुन्छन्, मैले फोन हान्छु यहाँबाट, एकचोटि पनि उठाइदिन्न। अब
यहाँ बाबु नानी बिरामी छन् भनेर जति भोइस मेसेज गरेर पठाए पनि सुन्न त सुन्ने नपताइदिने। अनि बलै भन्या हो यसले अनि भनेर भन्ने। 3-4 दिनसम्म बाबु महेन्द्र अस्पतालमा भर्ना भयो, त्यतिखेर पनि एकचोटि पैसा पनि पठाइदिन। अनि मैले कसरी गरेँ होला, के गरेँ होला। र हिजो पनि अब म अस्पतालमा भए बेला पनि अब यहाँबाट मामाहरूले भोइस गरेर पठाइदिनु भएको रहेछ, मर्या मान्छेलाई किन फोन गर्ने हो र भनेर भोइस गरेर पठाएको थियो अरे। अनि हामी त गाह्रो भएको छौँ। हामीले कति हुँ पनि अस्पतालबाट पनि कति फोन गऱ्यौँ, डराउँछ कि यस्तो नगर भन्छ कि भनेर मैले सब तिनी भोइस मेसेज गरेर अनि तिनी औषधिको फोटोहरू सब पठाइदिँदा पनि कहिले पताइन।
माया त लाग्छ होला नि है आफ्नो श्रीमानको।
लाग्छ लाग्छ र त यस्तो अब घर आउँछ भनेर त यस्तो गरेका छौँ। अब छोराछोरी छन्, छोडेर कहाँ जाने, माया त लाग्छ, लागे पनि के गर्ने। अनि उहाँबाट फोनै उठाइदिन्न, फोनै गर्दिन्न। अनि एकोहोरो भएको छ हाम्रो माया त उताबाट। अब खै उहाँबाट फोन गरेर उठाइदियो, यहाँबाट फोन हानेको उहाँ उठाइदिए पो माया छ दुईतर्फी भनेर मन बुझाएर बस्ने हो।
अहिले के खाएर बसिरहनु भएको छ, के खाएर बाँचिरहनु भएको छ, छोराछोरी अवस्था के छ,
अहिले त अब ससुराहरूसित सासूहरूसित अब सँगै काम गर्न जान्छौँ, त्यहीँ खान्छौँ।
के काम गर्नुहुन्छ?
त्यही अब खेतबारीमा अब ती अब आजकल त धान काट्ने छ, धान रोप्ने धान काट्ने।
अरूको पनि धान काटिदिनुहुन्छ दिहाडी पैसामा?
अब काम हाम्रो घरमा काम सिद्धियो भने त जान्छौँ अन्त पनि काम गर्न। घरमा काम सिद्धिन भने घरमै गर्छौँ।
के भन्नुहुन्छ त? यत्रो लामो समयसम्म चाहिँ उहाँ सम्पर्कविहीन हुनुभयो, त्यो बिचमा तपाईँले कस्तो जिन्दगी जिउनुभयो? अब अन्तिम उपाय केही नलागिसके पछाडि मर्छु भनेर विष समेत खाने अवस्थासम्म तपाईँ पुग्नु भएछ।
अब त्यस्तो अवस्थासम्म
अब के भन्न मन छ त? तपाईँको श्रीमानले यो हेरिरहनु भएको छ, कसरी बोलाउनुहुन्छ, कसरी सम्पर्कमा आउनुहोस् भन्नुहुन्छ त?
सम्पर्कमा त अब आउने भइयो छोराछोरीको लागि। अब मेरो लागि नआए पनि छोराछोरीको लागि आउन पर्यो। अनि अब यहाँबाट हानेको फोन, हामीले हानेको फोन नउठाइदिएपछि यस्तो तरिका अपनाउन पर्यो हामीले। अनि त्यही भन्छु, अब फोन अब 2 वर्ष पुग्छ चैतमा, अनि घर आउनु नि हो कि उहीँ बस्नु नि हो कि अनि के गर्नु नि हो, घरका छोराछोरीको स्वास्नीको अवस्था पनि बुझ्न पर्यो भन्छु। अब म कहाँ जाने, बच्चा लगेर कहाँ जाने, न माइत जाने अवस्था छ मेरो। अनि माइत सधैँभरि राम्रो गर्दैनन् अन्त आएको छोरी बहिनीलाई। अनि माइत कि बाउआमासँगै हुन्थ्यो भने त माइत जाम बसौँ, अनि 1-2 वर्ष त हो के हुन्थ्यो र भन्ने हुन्छ। र आमाको घरमा पनि कान्छा बाउ, बाउको घरमा पनि कान्छी आमा।
कति बहिनी हुनुहुन्थ्यो तपाईँहरू चाहिँ? दिदीबहिनीहरू हुनुहुन्न?
मेरो कान्छा बाउबाट त छन्, म मेरो बाउआमाबाट त म मात्रै हो। अरूले फोन गर्न ला हुन्छन्, फोन गर्न लगाएको मोबाइल पनि बाबा भन्दै मोबाइल खोज्न जान्छ अरूको मोबाइल। अनि आफ्नो मोबाइल भएर पनि के काम, कहिले बाउको फोन हान्न। अनि
हुन्छ, नआत्तिनुहोस्, पक्कै पनि यो भिडियो हेरिसके पछाडि आउनुहोस् पनि भन्छौँ हामी शरदलाई। जसरी आफ्नो परिवारले तपाईँको बाटो कुरिराखेको छ, परदेश भलै तपाईँले सोचेको जस्तो हामीले सोचेको जस्तो छैन, किनभने कमाउन गएको मान्छेले सधैँभरि कमाउँछ भन्ने हुँदैन। तपाईँ कुनै पनि अप्ठ्यारोमा हुनुहुन्छ भने पनि सम्पर्कमा आएर म यो अप्ठ्यारोमा छु भनेर भन्न पाए पनि हुन्छ। यदि तपाईँले पैसै कमाउनु भएको छैन भने पैसा ठुलो कुरा होइन, तर परिवारसँग कन्ट्याक्टमा आउनुभयो भने यो सब कुराहरूको समाधान पनि हुन्छ। जसरी श्रीमतीले यसरी कुर्नु भएको छ, तपाईँका दुई दुईवटा सन्तानहरू घरमा तपाईँलाई कुरेर बसिरहेको छ, तपाईँको आफन्ती तपाईँको परिवार एकचोटि सम्पर्कमा आइदिनु होला भनेर हामीले यहाँबाट अनुरोध पनि गर्न चाहन्छौँ। किनभने तपाईँलाई तपाईँको श्रीमतीको आँसुको पाप लाग्छ। यसरी तपाईँले व्यवस्था गर्नुभयो, बुढेसकालमा बुवा आमाको चोली फेरिदिउँला, शिरको ढाका टोपी फेरिदिउँला, यावत सपनाहरू हुन्छन् छोरासँग, तर तपाईँले यसरी लत्याएर जानुभयो, बाहिरी दुनियाँमा रमाउनु भयो भने तपाईँलाई पाप लाग्छ। त्यसैले कन्ट्याक्टमा आउनुहोला, सम्पर्कमा आउनुहोला भन्छौँ। अन्त्यमा केही आशा छ, केही व्यक्त गर्न चाहनुहुन्छ, केही भन्नुहुन्छ?
अब खै के भन्ने हो, अब
के आशा गर्ने हो, अब फोन गर्नुहोला अनि छोराछोरीलाई माया नमार्नु होला।
उता हेरेर भन्नु, क्यामेरातिर
अनि अब मलाई पहिला मन पराएर लिएर अहिले अमन परेको छ भने पनि छोराछोरीको लागि भए पनि फोन गरिदिनु होला भन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।